नमस्कार, म दिल्ली अन्जान। यति बेला तपाईँले हेरिराख्नु भएको छ जुम्ला दर्पण। हाम्रो पेजलाई लाइक, कमेन्ट र सेयर र फलो गरिदिनु होला र युट्युबमा हेरिराख्नु भएको छ भने युट्युब सब्सक्राइब गरी सेयर गरिदिनु हुन सबैमा अनुरोध गर्दछु। र यति बेला तपाईँले देखिराख्नु भएको दृश्य हो हुम्लाको खार्पु खोलामा निर्माण भएको पुल सञ्चालनमा आएपछि हुम्ला पनि राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको उक्त पुल अब राष्ट्रिय सडक सञ्जालमा हुम्ला पनि जोडिएको हो। केपी शर्मा ओलीले उक्त कार्यक्रममा बोल्दै भन्नुभयो, हुम्ला पनि अब राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै नेपालका 77वटा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन् र उक्त पुलले हुम्लाको जनजीवनलाई अब नयाँ आयाम थप्ने समेत बताउनु भएको छ। र तपाईहरूले दृश्यमा देखिराख्नु भएको छ, हुम्लाको खार्पु खोला पुल उद्घाटनमा आएको छ र हुम्ला पनि सडक सञ्जालमा जोडिएको छ। धेरै वर्ष लामो सङ्घर्षपछि उक्त जिल्ला सडक सञ्जालमा जोडिएको हो।
फेरि सुर्खेतबाट अलिकति मास्टरतिर एउटा बाटोबाट मदन भण्डारी हाइवे अलिक तलबाट, अलिक मास्टरबाट पुष्पलाल हाइवेबाट सहजै सजिलोसँग काठमाडौँ जोडिन्छ। पुष्पलाल राजमार्गबाट काठमाडौँ जोडिन्छ। गत वर्ष नै, गत वर्षभन्दा पनि अलिक बढी नै भइसक्यो।
उक्त पुलले सडक सञ्जालमा हुम्लालाई जोडिसकेपछि हुम्लाका स्थानीयवासीहरू खुसी भएका छन्।
त अत्यन्तै नै बढी नै हुने भयो। हामी खुसी नै समग्र जिल्लावासी। अब यो राष्ट्रको हिसाबले हामी 77औँ जिल्ला पर्यौँ, कर्णाली प्रदेशको हिसाबले पनि हामी यो 10 जिल्लामध्ये 10औँ जिल्ला पर्यौँ। यो 10औँ जिल्लाको सदरमुकाम सिमीकोट अब उत्तरतिर र दक्षिणतिर दुवैतिर जोडिएको छ।
पन्खला भण्डारी एक वडाको मेरो नाउँ अलिकि एक वडाको
के छ तपाईँ आज
आएको हाम्रो पञ्चमन्त्री आएको हामी खुसी। अझै पुनः सडक बुनाएको, अझ पुनः बुनाउनु, यहाँ बुनायो, खालको बुनायो, हाम्रो पर ग्याउरो बुनाउनु, पोहोर भारी बोक्दा थियौँ, उठ्दा थियौँ, लौरो टेक्दा थियौँ।
सिमकोट गाउँपालिका वार्ड नम्बर 2।
के छ तपाईँ आज
जिल्लामा 70 जिल्लाको दुर्गम भनेको हुम्ला जिल्ला सिमकोट गाउँपालिका हो। त्यो उनीहरूले हाम्रो कार्यकर पद भएका प्रधानमन्त्रीज्यू हुम्लामा आफ्नो स्वास्थ्यको ख्याल नगरिकन हुम्लामा आउनुभएको।
हुम्लामा सडक सञ्जाल जोडिएपछि त्यहाँका स्थानीयवासी उत्साहित समेत भएका छन्।